बर्दिया मधुबन नगरपालिका 3 भगरैयाका प्रेम वंशीकी आमा कली वंशीलाई गत वर्ष भदौ 22 गते आफ्नै बारीमा काम गर्दा बाघले आक्रमण गर्यो। आक्रमणमा कलीको ज्यान गयो। मधुबन नगरपालिका 5 का पूर्णबहादुर डाँगीकी कान्छी बुहारी गायत्रीलाई गत वर्ष कार्तिक 17 गते घाँस काटिरहेका बेला बाघले आक्रमण गर्दा मृत्यु भयो। सरकारले वन्यजन्तुबाट मारिएका पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भने पनि साउन 5 गते 8 लाख दिएको छ। रकम पूरा नपाएकोमा पीडित परिवार असन्तुष्ट छन्।
बाघ हात्ती आएको गर्छन् यहाँ, हामी झन् सुत्न पाउँदैनौँ यहाँ जङ्गलको किनारमा। चारैतिर जङ्गलले घेरेको छ, के गर्ने हामी अब पीडित छौँ, लास्टै पीडित छौँ। नेपाल सरकारले अलिकति अब राहत पनि अब पुरा हामीले पाएको छैनौँ, केही न केही अब कहिलेसम्म मिल्ने हो यो।
चारैतिर अब सर अब त्यो जनावरले अब यो जनताहरूलाई मानिसहरूलाई अब आक्रमण अनि अब नगरोस् भन्नको लागि सर अब केही अब ठुलो अलि हल्को उचाइ हाइटको केही अब तारबारको व्यवस्था हुन्थ्यो कि सर। अनि अब हामी अब अलि पीडित परिवारले त अब धेरै कुराको सोच आउँछ सर, नपढ्दासम्म मात्रै सर, पढिसकेपछि त हजारौँ सोच आउँछ।
सरकारले वन्यजन्तुको आक्रमणबाट घाइते भएकालाई उपचार खर्च उपलब्ध गराउने भने पनि कसैले पाएका छैनन्।
अब सरकार त नहीं देला हो, अपना ओर से लगैले बाटी कहाँ पैसा जतरा होइला अपन ओर से खोज गुहार पार के बस लगैली।
खाता जैविक मार्ग लगायत सामुदायिक वनबाट निस्कने वन्यजन्तुले घरगोठ, अन्नबाली, पशु चौपायालाई क्षति पुर्याएकोमा पीडित कसैले पनि क्षतिपूर्ति पाएका छैनन्। गत आर्थिक वर्षमा बाघको आक्रमणमा मारिएका 5 मध्ये 3 जनाले मात्र पूरा क्षतिपूर्ति पाएका छन्। अन्य 2 पीडित परिवारलाई थप 2 लाख रकम कहिले दिने कसैसँग जवाफ छैन।
पाउनुपर्ने 10 लाख यो आएर अहिले एक वर्षपछि दिने, तर पनि पुरा नदिइकन 8 लाख मात्रै दिनुभएको छ अहिलेसम्म उहाँहरूले पाउनु भएको छ। यो एकमुष्ट रकम दिएको भइदिएको भए यो पीडित परिवारलाई पनि केही मलमपट्टि हुन्थ्यो कि। अब उहाँहरूले 2 लाख कसरी पाउने, कहाँबाट पाउने भन्ने उहाँ पनि अन्यलमा हुनुहुन्छ।
यो चाहिँ नीति परिवर्तन भयो, राहत निर्देशिका परिवर्तन भयो, त्यो अनुरूपको बजेट चाहिँ वन प्रदेश मन्त्रालयहरूमा चाहिँ उपलब्ध हुन सकेन। यो लुम्बिनी प्रदेशको मात्रै होइन, यो टोटल नेपालभरिको अवस्था यही नै छ।
खाता जैविक मार्ग र आसपासका सामुदायिक वनमा पछिल्लो 5 वर्षमा वन्यजन्तुको आक्रमणमा 21 जनाले ज्यान गुमाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।